स्वतन्त्र पार्टी गठन गरिनु कानुन विपरीत हो, आयोगले दर्ता गर्नै हुँदैन, नेकपा एमालेका नेता सूर्य थापाको भनाई। प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेर चुनावमा भाग लिने रवि लामिछानेको घोषणा। रवि लामिछानेको नेतृत्वमा निर्वाचन आयोगमा पार्टी दर्ताका लागि निवेदन। मलको विषयमा सरकारसँग सत्तारूढ दलकै सांसदहरू रुष्ट। सेटिङमा लाइसेन्स बाँड्ने एकान्त कुराका तत्कालीन प्रमुख र बिचौलियासहित 17 जना विरुद्ध मुद्दा दर्ता। हवाई उडान बन्द गरे सञ्चालकहरूलाई जेल हाल्ने मन्त्री प्रेमबहादुर आलेको चेतावनी। राजनीतिक दलबीच राष्ट्रिय सहमति आवश्यक भएको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। पेट्रोलियम पदार्थको मूल्य इतिहासकै अहिलेसम्मकै उच्च, सरकार भन्छ बाध्यता बुझिदिनुहोस्। नेपाली जनताका बाध्यता कसले बुझिदिने? महँगीको मारमा रमिता हेर्दै सरकार। भूगोल फिर्ता माग्नु कुनै राष्ट्रसँग सम्बन्ध बिगार्नु नभएको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। डलर भन्दै कागजका टुक्रा दिएर 8 लाख ठगी गर्ने युवा काठमाडौँबाट पक्राउ। वायु सेवा सञ्चालनको आन्दोलन फिर्ता, आजदेखि उडान नियमित हुँदै। रवि लामिछानेको नेतृत्वमा राष्ट्रिय स्वतन्त्र पार्टीको घोषणा। रवि लामिछानेको पार्टीप्रति परिवारबाटै असन्तुष्टि। आफ्नै साखे दाई भन्छन् आजीवन त्यो पार्टीमा जाँदिन। रवि लामिछानेको पद सभापति, निर्वाचन आयोगमा दर्ता भयो निवेदन। पेट्रोलियम पदार्थको मूल्यवृद्धिबारे अर्थमन्त्री जनार्दन शर्माले सांसदमा जवाब दिने। राजनीतिक आन्दोलनमा हिंसाको रोजाइको औचित्य पुष्टि हुँदैन, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। सांसद नरहेको घोषणा गरेका कर्ण मल्ल सुदूरपश्चिम प्रदेशबाट सेवा सुविधा बुझ्दै। एसपीपी जस्तो कार्यक्रमको मस्यौदा नेपालको परराष्ट्र नीति प्रतिकूल भएको प्रदीप कुमार ज्ञवालीको भनाई। मूल्य वृद्धि विरुद्ध प्रदर्शन गर्ने महिला नेत्री सहित पोखरेल सहित 8 जना प्रहरी नियन्त्रणमा। रियाल काट्न होइन काम गर्न सांसद भवन जान्छौँ, रवि लामिछानेको भनाई। घन्टी चुनाव चिन्ह सहित दल दर्ताका लागि निर्वाचन आयोग पुगे रवि लामिछाने। विदेशमा रहेका नेपालीहरूले मतदान गर्न पाउनुपर्ने भन्दै गगन कुमार थापा र विश्वप्रकाश शर्माले गराए निर्वाचन आयोगको ध्यान आकर्षण। एसपीपी अगाडि बढाउने कार्यमा संलग्नको नाम सांसदलाई जानकारी गराउन नेता भीम रावलको माग। सेयर मार्केटको समस्या समाधान गर्न एमाले गरायो सरकारको ध्यान आकर्षण। दलहरू प्रदेश र सङ्घको चुनावमा तालमेलका लागि लेखाजोखा गर्दै। आसाममा बाढी र पहिरोमा परी 62 जनाको मृत्यु, कैयौँ बेपत्ता, घर समेत ध्वस्त। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरू माझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम लेख्न पनि नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारतर्फ लागौँ। दर्शकबिन, प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले कुनै देशले आफ्नो भूभाग चाहियो भन्नु अर्घेलाई नभएको स्पष्ट पारेका छन्। अध्यक्ष केपी शर्मा ओलीले लिपुलेख, लिम्पुवाधुरा र कालापानी सुगौली सन्धिपछि नेपालको भोगचलन गर्दै आएको भूभाग भएको उल्लेख गर्दै त्यो चाहियो भन्नु अर्केलै नभएको स्पष्ट पारेका छन्। मङ्गलबार पूर्व राजदूतहरूको समूहको काठमाडौँको बैठकमा आयोजनामा गरेको एक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले छिमेक सम्बन्धलाई सुदृढ बनाउनकी लागि आफूले भौगोलिक अखण्डताको सवालमा प्रधानमन्त्री हुँदा भारतसँग उच्चस्तरीय वार्ता गरेको र राजनीतिक खचपच नभएको भए हालसम्म लिपुलेख, कालापानी र लिम्पुवाधुराको नेपालको भूभाग भइसक्ने जस्तो आफूलाई लाग्ने केपी शर्मा ओलीले जिकिर गरेका छन्। अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय हितको पक्षमा खुलस्त भएर कुराकानी गर्दा मात्रै देश देश बीचको सम्बन्ध अझ सुदृढ हुने कुरा आफूले उच्चस्तरीय वार्ताको क्रममा पटक पटक राखेको पनि बताएका छन्। दर्शकबिन, यसैबीच यता सरकारले पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरुद्धमा विद्यार्थी सङ्गठनहरूले विरोध प्रदर्शन जारी राखेका छन्। एमाले निकट अन्य राष्ट्रियले मङ्गलबार मसाल जुलुस निकालेको छ भने नेकपा एकीकृत समाजवादी निकट अन्य राष्ट्रियले समेत विरोध प्रदर्शन गरेको छ। यसैबीच एमाले निकट अन्य राष्ट्रियले पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ता लिन माग गर्दै मङ्गलबार साँझ रत्नराज्य लक्ष्मी क्याम्पस अगाडि मसाल जुलुस प्रदर्शन गरेको छ। यसैबीच अन्य राष्ट्रियले पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोधमा प्रधानमन्त्री शेरबहादुर देउवाको पुतला समेत जलाएको छ। सो संगठनले सोमबार सोमबार समेत विरोध प्रदर्शन गरेको जानकारी प्राप्त भएको छ। सत्तारूढ दल नेकपा एकीकृत समाजवादी निकट अनेरास्ववियुले समेत पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोधमा मंगलबार प्रदर्शन गरेको छ। अनेरास्ववियुका अध्यक्ष सुरेश पराजुलीले जनतालाई सङ्कटमा परेका बेला सरकारले साथ दिनुपर्नेमा आधिकारिक मूल्य वृद्धि र करको मार परेको बताएका छन्। सो सङ्गठनले मंगलबार शङ्करदेव क्याम्पस अगाडि मन्त्रीहरू जनार्दन शर्मा र दिलेन्द्र बडुको पुतला दहन गरेका हुन्। सरकारले पेट्रोलियम पदार्थमा गरेको मूल्य वृद्धिको जनतालाई प्रत्यक्ष असरको परेको भन्दै विपक्षी राजनीतिक दल तथा सत्ता निकट विद्यार्थी सङ्गठनका नेताहरूले समेत विरोध र आन्दोलन गरिरहेका छन्। दर्शकबिन, यसैबीच यता डलर भन्दै कागजका टुक्रा दिएर ठगी गर्ने एकजनालाई प्रहरीले पक्राउ गरेको छ। प्रहरी वृत्त कालीमाटीको टोलीले जेठ 17 गते काठमाडौँ महानगरपालिका 14 कलङ्कीमा सिन्धुपाल्चोक सुनकोशीका 62 वर्षीय एक व्यक्तिलाई ठगी गर्ने सिन्धुपाल्चोक 12 विश्वका 33 वर्षीय कुमार श्रेष्ठलाई पक्राउ गरेर मङ्गलबार सार्वजनिक गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता प्रहरी उपरीक्षक दिनेश राज मैलानीका अनुसार आमा बिरामी भएको बहाना बनाई डलर भनी कागजको टुक्रा दिएर ठगी गर्ने श्रेष्ठलाई कलङ्कीबाट पक्राउ गरिएको हो। श्रेष्ठले पीडितसँग डलर भन्दै प्लास्टिकको थैलीमा डलरको साइजमा काटिएका कागजका टुक्रा राखेर ठगी गरेको अनुसन्धानबाट खुलेको जानकारी प्राप्त भएको छ। पक्राउ परेका श्रेष्ठलाई मुलुकी अपराध ऐन संहिता ऐन 2074 को परिच्छेद 21 को 249 को ठगी गर्न नहुने कसुरमा जिल्ला अदालत काठमाडौँबाट 7 दिनको म्याद थप गरी अनुसन्धान अगाडि बढाइएको प्रवक्ता मैनालीले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता वायु सेवा सञ्चालकहरूले आफ्नो आन्दोलनका कार्यक्रम फिर्ता लिएका छन्। आज बुधबारदेखि उडान बन्द गर्ने चेतावनी सहित आन्दोलन घोषणा गरेका उनीहरूले आफ्नो कार्यक्रम फिर्ता लिएका हुन्। यससँगै उडान नियमित हुने भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले एकतर्फी निर्णय गरेको भन्दै मङ्गलबार पत्रकार सम्मेलन गरेका वायु सेवा सञ्चालकहरूले उडान नभर्ने घोषणा गरेका थिए। तर दुवै पक्षबीच मङ्गलबार राति भएको वार्तामा उडान नियमित गर्ने सहमति भएको हो। गृह मन्त्रालयको सामान्यमा भएको वार्तामा प्राधिकरण र वायु सेवा सञ्चालकहरू उडान नरोक्न सहमत भएका हुन्। त्यस लगत्तै राति नै बुद्ध एयरले आफ्नो उडान बुधबार बिहान 11 बजेदेखि नियमित हुने सामाजिक सञ्जाल मार्फत जानकारी गराएको थियो। अन्य एयरलाइन्सले पनि बुधबार 11 बजेदेखि उडान हुने जानकारी गराएका हुन्। प्राधिकरणले मागेको सम्बोधन गर्दै जाने बताएपछि एयरलाइन्स कम्पनीहरू उडान गर्न तयार भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सेटिङमा सवारी चालक अनुमति पत्र लाइसेन्स बाँड्ने यातायात व्यवस्था कार्यालयका एकान्त कुनाका तत्कालीन प्रमुख र बिचौलिया सहित 17 जना विरुद्ध मुद्दा दर्ता गरेको छ। आयोगले मङ्गलबार तत्कालीन कार्यालय प्रमुख सम्बर बहादुर कार्की र राजु भाइ कुष्मा, मेकानिकल इन्जिनियर विजय राज गिरी समेत 12 जना कर्मचारी र 5 जना बिचौलियाहरू समेत 17 जना विरुद्ध गैरकानुनी रूपमा सरकारी कागजात सच्याई भ्रष्टाचार गरेको अभियोगमा विशेष अदालतमा मुद्दा दायर गरेको हो। एकान्त कुना कार्यालयका कर्मचारीहरू तथा सिन्धुली फोटोकपी सेन्टरका सञ्चालक बाबुराम शर्माले समेत सेटिङमा बिचौलिया मार्फत सवारी चालक अनुमति पत्र जारी गर्ने गरेको उजुरी निवेदनमा छानबिन गर्दा अख्तियारले तत्कालीन कार्यालय प्रमुख कार्की र राकुशमाले सवारी चालक अनुमति पत्रको नवीकरण गर्ने सम्बन्धमा गलत नियतले माताहातका कर्मचारीहरूलाई अख्तियार प्रदान गरेको पाइएको बताइएको छ। दर्शकबिन, यसैबीच यता अविरल वर्षासँगै राज्यका विभिन्न भागमा बाढी पहिरोमा परी कम्तीमा 62 जनाको मृत्यु भएको छ भने 32 जिल्लाका 31 लाख सर्वसाधारण प्रभावित भएको जानकारी प्राप्त भएको छ। आसाम राज्य प्रकोप व्यवस्थापन प्राधिकरणका अनुसार बाढीमा परेर 51 र पहिरोले पुरिएर 11 जनाको मृत्यु भएको छ। मृतकको सङ्ख्या अझ बढ्ने आशंका गरिएको बाढीमा परी 8 जना हराइरहेको जानकारी प्राप्त भएको छ। बाढीबाट राज्यका बालाजी बक्स, बाज्रेपाट, विश्वनाथ लगायतका विभिन्न स्थानहरूमा निकै प्रभावित भएको जानकारी प्राप्त भएको छ। यसैबीच पीडितहरूको उद्धार तथा राहतका लागि जिल्ला प्रशासनले 514 राहत शिविर एवं 302 राहत सामग्री वितरण केन्द्र स्थापना गरेको छ। हाल 1,56,365 जनालाई राहत शिविरमा आश्रय दिएको छ। राज्यका 4,291 गाउँ बाढीको चपेटामा परेको छन् भने 66,000 खेतीयोग्य जमिन जलमग्न भएको छ। बाढीबाट 25 लाखभन्दा बढी चौपैया पनि प्रभावित भएको आसाम राज्यले जानकारी दिएको छ।
दर्शकबिन, पत्रकारिता छाडेर राजनीतिमा आएका रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टी घोषणा गरेका छन्। मंगलबार काठमाडौँको राष्ट्रिय सभागृहमा आयोजित घोषणा सभामा रवि लामिछानेले नयाँ पार्टीको नाम घोषणा गरेका हुन्। पार्टीको चुनाव चिन्ह घन्टी प्रस्ताव गरिएको छ भने कार्यालय काठमाडौँको वसुन्धरामा रहने जानकारी प्राप्त भएको छ। पार्टी दर्ताका लागि मंगलबार नै निर्वाचन आयोगमा निवेदन दिने रवि लामिछानेले तयारी गरेसँगै उनी यतिबेला निर्वाचन आयोगमा पुगेको जानकारी प्राप्त भएको हो। दर्शकबिन, यसैबीच यता रवि लामिछानेले घोषणा गरेको राष्ट्रिय स्वतन्त्र पार्टीप्रति उनका सहेदार दाई सञ्चारकर्मी हरिशरण लामिछाने असन्तुष्ट देखिएका छन्। पार्टी र राजनीतिक यात्रा घोषणाको क्रममा स्वतन्त्र पार्टीमा परिवारवाद नलाद्ने रवि लामिछानेको घोषणाप्रति हरिशरणले विशेष असन्तुष्ट देखिएका हुन्। उनले पार्टीमा परिवारवाद हटाउने घोषणा भएको राम्रो भए पनि आफूहरूलाई रोचक लागेको भन्दै टिप्पणी गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी घोषणा पश्चात सामाजिक सञ्जालमा लेख्दै हरिकृष्णले पार्टीमा आबद्ध हुने सदस्यले अर्को सदस्यसँग नाता प्रमाणित गर्नुपर्ने भन्दै व्यङ्ग्य समेत गरेका छन्। यसैबीच उनले भनेका छन्, नयाँ पार्टी घोषणा गरेकोमा रवि लामिछानेलाई बधाई छ। पार्टीको नीति अनुसार परिवारवाद निषेध गरिने राम्रो प्रयास हो। यस क्रममा मनमा लागेका एउटा रोचक कुरा, कुनै पनि नयाँ सदस्यले अब देशभर आफ्नो जन्मकुण्डलीलाई अर्को सदस्यसँग भिडाई नाता अप्रमाणित भएको प्रमाणपत्र लिएर मात्र पार्टी प्रवेश गर्नु होला भनेर उनले व्यङ्ग्य प्रहार गरेका छन्। फेरि पछि आपसी माया प्रेममा परी बिहेबारी भई कुनै अवस्थामा नाता प्रमाणित भएमा सदस्यता खारेज हुन सक्छ है। दर्ता हुन बाँकी सो पार्टीका कुनै पनि गतिविधिमा म परिवारको नातेदारको नाताले नैतिक रूपले संलग्न हुने त कुरै भएन, राजनैतिक रूपले त्यो पार्टीमा म आजीवन रहने छैन भन्ने जानकारी पनि गराउन चाहन्छु, रवि लामिछानेका दाईले बताएका हुन्। त्यसैगरी उनले आफूसँग दल र स्वार्थको हैसियतमा धेरै सम्भावनाहरू रहेको बताउँदै आफू स्वतन्त्र नागरिकको हैसियतमा काम गर्न समेत उनले जानकारी दिएका छन्। यसैबीच उनले भनेका छन्, स्वतन्त्र र दलगत राजनीतिका लागि मसँग अपार अवसर र सम्भावना छन्। बाँकी कुरामा कमेन्ट गर्ने मेरो हैसियत छैन। नेपाल आमाको एक स्वतन्त्र नागरिकको नाताले मेरो जीवन देशको सेवामा हमेसा समर्पित रहने उनले बताएका छन्। नेपाली सञ्चार जगत चर्चा कमाएका रविले केही दिन अघि सञ्चारकर्म छोडेर राजनीतिमा आउने निर्णय गरेसँगै त्यसैसँगै आज राष्ट्रिय सभागृहमा एक कार्यक्रम गरी स्वतन्त्र पार्टीको घोषणा गरेसँगै साथै बाँकी राजनीतिक यात्राको विषयमा समेत प्रश्न पारेको बताइएको छ। दर्शकबिन, यसैबीच राजनीतिक खचपच नभएको भए लिपुलेख, लिम्पुवाधुरा र कालापानी नेपालको भइसक्ने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले टिप्पणी गरेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले कुनै देशले आफ्नो भूभाग चाहियो भन्नु अर्घेलाई नभएको स्पष्ट पारेका छन्। अध्यक्ष केपी शर्मा ओलीले लिपुलेख, लिम्पुवाधुरा र कालापानी सुगौली सन्धिपछि नेपालको भोगचलन गर्दै आएको भूभाग भएको उल्लेख गर्दै त्यो चाहियो भन्नु अर्घ्यालाई नभएको स्पष्ट पारेका छन्। मंगलबार पूर्व राजदूतहरूको समूहले काठमाडौँमा आयोजना गरेको एक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले छिमेकी सम्बन्धलाई सुदृढ बनाउनकै लागि आफूहरू भौगोलिक अखण्डताको सवालमा प्रधानमन्त्री हुँदा भारतसँग उच्चस्तरीय वार्ता गरेको र राजनीतिक खचाखचापच नभएको भए हालसम्म लिपुलेख, कालापानी र लिम्पुवाधुरा नेपालको भूभाग भइसक्ने जस्तो आफूलाई लाग्ने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय हितको पक्षमा खुलस्त भएर कुराकानी गर्दा मात्रै देशबीचको सम्बन्ध अझ सुदृढ हुने कुरा आफूले उच्चस्तरीय वार्ताको क्रममा पटक पटक राखिरहेको समेत जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता असार 8 गते अर्थात् भोलि बुधबारबाट देशैभरि सबै हवाई उडान रोक्ने वायु सेवा सञ्चालक सङ्घ नेपालले घोषणा गरेको छ। विभिन्न मागहरू राख्दै वायु सेवा कम्पनीहरूले माग पूरा नभएसम्म असार 8 गतेदेखि फ्लाइट हेलिकप्टर नउड्ने बताएका छन्। मङ्गलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सङ्घले आफ्ना जहाज र हेलिकप्टर नचलाउने निर्णय गरेको हो। विमानस्थल सेवा शुल्क नियमावली 2078मा यात्रु सेवा शुल्क, ल्यान्डिङ पार्किङ, नेभिगेसन लगायतका सम्पूर्ण शुल्क वृद्धि फिर्ता लिई पूर्ववत कायम गर्न सङ्घले माग गरेको छ। त्रिभुवन विमानस्थल परिसरमा नियमअनुसार त्रिभुवन विमानस्थलबाट स्वीकृति प्राप्त गरी विमान सेवा कम्पनीहरूले निर्माण गरी हवाई सेवाका लागि प्रयोग भइरहेका स्थान तथा संरचनाहरूलाई यथावत राखी प्रयोगका लागि निरन्तरता प्रदान गर्न सङ्घले माग गरेको छ। सरकारले विभिन्न कम्पनीका 55वटा जहाज र हेलिकप्टरले राति काठमाडौँ बाहिर तोकिएको आधार विमानस्थलमा पार्किङ गर्नुपर्ने भनी गरेको निर्णयको विरोधमा सङ्घले यस्तो निर्णय गरेको हो। सरकारले गरेको नियममा चित्त नबुझेकै कारण सङ्घले अत्यावश्यक सेवामा बन्दको घोषणा गरेको जानकारी प्राप्त भएको छ।